नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरु, आजदेखि मैले नायब सुब्बाको क्लास लिने भनेर तपाईहरुलाई जानकारी गराएको थिएँ। नायब सुब्बाको मैले तपाईहरुलाई कोर्स कन्टेन्ट सिलेबस पनि बिहान भिडियो बनाएर राखिसकेको छु। तपाईले त्यो सिलेबस हेर्नुभयो होला। उक्त सिलेबसमा मैले जीके र आइक्यूको क्लासहरू लिने गर्छु। जीके क्लासमा नायब सुब्बाको सबैभन्दा पहिले फर्स्टमा 1.1 मा ब्रह्माण्ड सम्बन्धी जानकारी थियो। त्यही सिलेबस अनुसार म तपाईहरुलाई आज पढाउने छु। आज हामी ब्रह्माण्ड सम्बन्धी जानकारी लिनेछौँ। यो जानकारीको लागि तपाई रेडी हुनुहोला। तपाईले कुनै पनि चिज नोट गर्नु पर्दैन। मैले ब्रह्माण्ड सम्बन्धी जानकारी सकिने बित्तिकै तपाईहरुलाई म PDF यसको प्रदान पनि गर्नेछु। या तपाई नोट गर्दाखेरि सजिलो हुन्छ पढ्दाखेरि भन्नुहुन्छ भने तपाई नोट पनि गर्न सक्नुहुन्छ। ओके, म भने अब क्लासतर्फ नै लागेँ। ब्रह्माण्ड सम्बन्धी जानकारी रहेको छ हाम्रो पहिलो लेसन। त्यो अब सुरु गर्छौँ हामी। ब्रह्माण्ड सम्बन्धी जानकारीमा सबैभन्दा पहिले हामीले थाहा पाउनुपर्ने हो सौर्यमण्डल। सौर्यमण्डलको बारेमा जानकारी पाउनुपर्छ। सौर्यमण्डल भनेको सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छे तारा आदिको समूहलाई हामी सौर्यमण्डल भनेर भन्ने गर्छौँ। त्यस्तै दोस्रो रहेको छ ब्रह्माण्ड। ब्रह्माण्ड भनेको के हो त? ब्रह्माण्ड भनेको अन्तरिक्षमा रहेका सबै पिण्डहरूको अति विशाल समूहलाई नै हामी के भन्ने गर्छौँ त? ब्रह्माण्ड भनेर भन्ने गर्छौँ। तेस्रो रहेको छ हाम्रो कस्मोलोजी। यो ब्रह्माण्डभित्र चाहिँ सौर्यमण्डलका तारा, तारामण्डल, तारापुञ्ज आदि पनि ब्रह्माण्डभित्र पर्ने गर्छन्। तेस्रो नम्बरमा रहेको छ यो कस्मोलोजी। यो चाहिँ प्राय सोध्ने पनि गर्छ। कस्मोलोजी ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर प्राय सोध्ने पनि गरेको छ। त्यो चाहिँ ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई हामी कस्मोलोजी भनेर भन्ने गर्छौँ। यो चाहिँ तपाईहरुले जानकारी पाइराख्नु होला। अर्को रहेको छ ग्यालिलियो ग्यालिली। अब ग्यालिलियो ग्यालिलीको बारेमा थाहा पाऊँ। ग्यालिलियो ग्यालिली सबैभन्दा पहिले दूरबीनको प्रयोग गरी ब्रह्माण्डको बारेमा अध्ययन गर्ने वैज्ञानिक हुन्। सबभन्दा पहिले दूरबीनको प्रयोग गरेका थिए ग्यालिलियो ग्यालिली। दूरबीनको प्रयोग गरी ब्रह्माण्डको बारेमा सबैभन्दा पहिले अध्ययन गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्। सौर्यमण्डल भनेको सूर्य र सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु र ग्रहहरूको बीचमा छरिएर रहेको विद्युत चार्जयुक्त प्लाज्मा आदिको समूहलाई नै सौर्यमण्डल भनेर भन्ने गर्छौँ। त्यस्तै रहेको छ निकोलस कोपर्निकस। निकोलस कोपर्निकसको बारेमा सुनौँ। सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक हुन्। निकोलस कोपर्निकस पनि एउटा साइन्टिस्ट हुन् जसले सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरेका थिए। उनले सूर्य केन्द्रमा रहन्छ र पृथ्वी लगायतका ग्रहहरूले यसको परिक्रमा गर्दछ भनी सबैभन्दा पहिले आफ्नो सिद्धान्त प्रस्तुत गरेका थिए। त्योभन्दा पहिले चाहिँ सूर्य पृथ्वीको वरिपरि घुम्छ भनेर हामीले भनेर त्योभन्दा पहिले विश्वास मानिन्थ्यो। तर निकोलस कोपर्निकसले अनि सूर्य पृथ्वीको वरिपरि नघुमेर पृथ्वी र अरू ग्रहहरू चाहिँ सूर्यको वरिपरि घुम्छन् भनेर भन्ने सिद्धान्त पत्ता लगाएका थिए। अर्को रहेको छ प्रकाश वर्ष। प्रकाश वर्ष भनेको अन्तरिक्षमा दूरी नाप्नको लागि प्रयोग हुने एकाइ हो। यो एकाइ हो, मिटर, सेन्टिमिटर, किलोमिटर भनेको जस्तै प्रकाश वर्ष पनि एकाइ हो है। यो वर्ष होइन, समय होइन, यो ध्यान दिनु होला। प्रकाश वर्ष भने धेरै पृथ्वी र चन्द्रमा बीचको दूरी नाप्नु पर्यो, त्यो दूरी त धेरै हुन्छ। धेरै लामो दूरीहरू नाप्नको लागि प्रयोग गर्ने एकाइलाई चाहिँ प्रकाश वर्ष भनेर भन्ने गर्छ। त्यस्तै प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई एक प्रकाश वर्ष भनेर भनिन्छ। प्रकाशले एक वर्षमा कति पार गर्छ दूरी, त्यो दूरीलाई नै एक प्रकाश वर्ष भनेर भन्ने गर्छ। प्रकाशले एक वर्षमा चाहिँ एक प्रकाश वर्ष भनेको एक वर्षमा 9,46,41,015 मिटर प्रकाशले एक वर्षमा त्यति दूरी चाहिँ पार गर्ने गर्छ। अब प्रकाशको गतितर्फ गयौँ हामी। प्रकाशको गति भनेको 3410 मिटर पर सेकेन्ड। प्रकाश एक गतिमा 3410 मिटर पर सेकेन्डको गति रहेको छ, अर्थात् 3410 किमी सेकेन्ड, एउटा सेकेन्डमा 3410 किलोमिटर चाहिँ प्रकाशले दूरी पार गर्ने गर्छ।
त्यस्तै एस्ट्रोनोमिकल युनिटको बारेमा हेरौँ। एस्ट्रोनोमिकल युनिट भनेको सौर्य परिवारभित्रको दूरी नाप्ने एकाइलाई एयु भनिन्छ, एस्ट्रोनोमिकल युनिट भन्ने गरिन्छ। एक एयु भनेको सूर्य र पृथ्वी बीचको दूरी, सूर्य र पृथ्वी बीचको जति दूरी छ त्यसलाई नै एस्ट्रोनोमिकल युनिट एक एयु भन्ने गरिन्छ। सूर्यतर्फ नै जान्छौँ। अब सूर्यको बारेमा सबभन्दा पहिले ज्ञान गर्नु पर्यो, त्यसभन्दा पछि अरू ग्रहको बारेमा आउँछ। सूर्यको बारेमा हामी अब थाहा पाउँछौँ। ल, सूर्य सनतर्फ हेरौँ। सौर्य परिवारको सबैभन्दा प्रमुख सदस्य नै सूर्य रहेको छ। यो हामीलाई जानकारी छ नै। सौर्य परिवारको सबैभन्दा ठुलो भनेको सदस्य भनेको सूर्य हो। अनि त्यस्तै आकाशमा तारापुञ्जहरू रहेका 1 खरब ताराहरूमध्ये मध्यम आकारको तारा हो। आकाशमा तारापुञ्जहरू धेरै हुन्छन्। सूर्य ठुलो तारा चाहिँ होइन, मध्यम आकारको चाहिँ तारा मान्ने गरिन्छ सूर्यलाई। सौर्यमण्डलको लगभग 99% भार भएको पिण्ड हो। सौर्यमण्डलको 99% सूर्य मात्रै छ, अरू 1% चाहिँ अरू ग्रह उपग्रहहरूले चाहिँ लिएको छ। अन्य ग्रहको पिण्डभन्दा 740 गुणा बढी पिण्ड छ सूर्यको, अरू ग्रहको भन्दा 740 गुणा बढी पिण्ड छ। र यसको औसत व्यास 13,92,400 किलोमिटर सूर्यको औसत व्यास रहेको छ। अब सूर्यको सापेक्षिक घनत्वतर्फ लाग्यौँ हामी। सूर्यको सापेक्षिक घनत्व 1.41 रहेको छ भने पृथ्वीदेखि सूर्य 14 करोड 18 लाख किलोमिटर टाढा रहेको छ। पृथ्वीदेखि सूर्यको दूरी 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्यको सतहको औसत तापक्रम 5540 अर्थात् 10,000 डिग्री फरेनहाइट, यो सेन्टिग्रेडमा भयो, लगभग 10,000 डिग्री फरेनहाइटमा चाहिँ औसत तापक्रम रहेको छ। सूर्यको केन्द्रको तापक्रम, अब केन्द्रको तापक्रम यो सतहको तापक्रम भयो, केन्द्रको तापक्रम चाहिँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 1 करोड 50 लाख चाहिँ सेन्टिग्रेडमा रहेको छ औसत तापक्रम। र फरेनहाइटमा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 35 करोड चाहिँ फरेनहाइटमा रहेको छ। एक्ज्याक्टली थाहा पाउनु परेन, लगभग लगभग अनुमानित हो यो। अनि सौर्य बतासको वेग दिएको छ। सौर्य बतासको वेग चाहिँ 500 किलोमिटर पर सेकेन्ड। सौर्यमा चाहिँ एक सेकेन्डमा 500 किलोमिटरको वेगले बतास चल्ने गर्छ। अब सूर्यको पिण्डतर्फ जाउँ। सूर्यको पिण्ड रहेको छ 1.99 इन्टु 10को पावर 30 केजी सूर्यको पिण्ड रहेको छ। सूर्यको बिचमा देखिने धब्बालाई अम्ब्रा भनेर भन्ने गर्छ। यो अम्ब्रा र पेनुम्ब्रा भन्ने शब्दहरूको लाई विशेष ख्याल गर्नुहोस्। अम्ब्रा भनेको सूर्यको बिचमा देखिने धब्बा, बिचमा जुन धब्बा देखिन्छ त्यो धब्बालाई अम्ब्रा भनिन्छ भने सूर्यको सतहमा देखिने घेरालाई पेनुम्बा भनेर भन्ने गरिन्छ, पेनुम्ब्रा भनेर भन्ने गरिन्छ। अनि सूर्य शक्तिको मूल कारण सूर्यमा न्युक्लियर प्रतिक्रिया हुने गर्छ। हाइड्रोजन र हिलियम ग्यासहरू हुन्छ, त्यो ग्यासहरू बिच प्रतिक्रिया हुन्छ। न्युक्लियर प्रतिक्रियाबाट सूर्यमा शक्ति आउने गरिन्छ। र सूर्यको बनावट हाइड्रोजन, सूर्यमा हाइड्रोजन 70% हाइड्रोजन ग्यास छ, 28% हिलियम ग्यास र अन्य ग्यासहरू मात्रै 2% रहेका छन्। सूर्यबाट पृथ्वीमा आइपुग्न समय लाग्ने समय भनेको 8 मिनट 20 सेकेन्ड। यो पनि प्राय सोधिरहने क्वेसन हो। सूर्यको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ भनेर सोध्ने गर्छ। 8 मिनट 20 सेकेन्ड समय लाग्ने गर्छ। सूर्यले परिक्रमा गर्ने केन्द्र कक्षाको केन्द्रबिन्दुलाई ग्यालेक्टिक सेन्टर, यो मैले क्विजमा पनि अस्ति सोधेको जस्तो लाग्छ। सूर्यले परिक्रमा गर्ने कक्षाको केन्द्रबिन्दु कुन केन्द्र भएर वरिपरि परिक्रमा गर्छ भनेपछि ग्यालेक्टिक सेन्टर भएर परिक्रमा गर्ने गर्छ। यो चाहिँ याद गर्नुहोला, महत्त्वपूर्ण छ। सूर्यको गति 221 किलोमिटर पर सेकेन्ड, एक सेकेन्डमा 221 किलोमिटर गति रहेको छ। सूर्यले ग्यालेक्टिक सेन्टरको तारा पुञ्जीय केन्द्रलाई एकपटक घुम्नको लागि 25 करोड वर्ष लाग्ने गर्छ। हेर्नुहोस् त, सूर्यले ग्यालेक्टिक सेन्टरको तारापुञ्जीय केन्द्रलाई एकपटक घुम्दाखेरि 25 करोड वर्ष लाग्ने गर्छ। जसलाई कस्मिक इयर भनेर भनिन्छ। कस्मिक इयरको समय अवधि कति वर्ष हुन्छ भनेर प्रश्न सोध्छ इक्जाममा। तपाईँले अब के भन्नु पर्यो त? 25 करोड वर्ष। कस्मिक इयर भनेको 25 करोड वर्ष समय अवधि। अब सूर्य र पृथ्वी बीच हामी तुलनामा गयौँ। सूर्य र पृथ्वी बीचको तुलना पनि प्राय सोध्ने गरेको छ। यो तुलना चाहिँ हेर्नुहोला। पृथ्वीको भन्दा सूर्यको आकर्षण बल 28 गुणा बढी हुन्छ। यसको गुरुत्व आकर्षण बल पृथ्वीको भन्दा 28 गुणा बढी रहेको छ। पृथ्वीको भन्दा सूर्यको व्यासको हिसाबले 109 गुणा चाहिँ सूर्यको व्यास पृथ्वीको भन्दा बढी रहेको छ, यो व्यासको हिसाबमा भयो। अनि पृथ्वीको भन्दा सूर्यको पिण्डको हिसाबमा चाहिँ 100, 1000, 10,000, लाख, 3,32,946 गुणा बढी रहेको छ। त्यस्तै पृथ्वीको भन्दा सूर्यको आयतनको हिसाबमा चाहिँ 12,79,370 गुणा बढी आयतन रहेको छ। सूर्यको वरिपरि घुम्ने आकाशीय पिण्ड हो पृथ्वी, सूर्यको वरिपरि घुम्ने गर्छ र आफ्नै ताप र प्रकाश नभएको पिण्ड हो। पृथ्वीको आफ्नै ताप र प्रकाश छैन। पृथ्वीमा आउने सूर्यबाट र चन्द्रमाबाट आएको ताप र प्रकाशले पृथ्वीमा आउने गर्छ। सन् 2006 अगस्त 23 देखि 24 को अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाबाट एम ग्रहको मान्यतालाई हटाइयो। यसको औपचारिक घोषणा सेप्टेम्बर 2006 मा भयो। ल, यो ग्रहहरू ध्यान दिनु होला है। ग्रहहरूबाट एम ग्रह कहिले हटाएको थियो त? 2006 अगस्त 23 र 24 को अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाबाट एम ग्रहलाई हटाउने घोषणा गरेको थियो। 2006 अगस्त 23 र 24 गते भएको अन्तर्राष्ट्रिय खगोल विज्ञानको महासभाबाट एम ग्रहलाई हटाउने घोषणा गरेको थियो र यसको औपचारिक घोषणा चाहिँ सेप्टेम्बर 2006 मा भएको थियो। अब भित्री ग्रहभित्र बुध ग्रह, शुक्र ग्रह, पृथ्वी ग्रह र मङ्गल ग्रहलाई चाहिँ भित्री ग्रह भन्ने गरिन्छ र बाहिरी ग्रह भनेका बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह भनेर भन्ने गरिन्छ। अब ग्रह हुनको लागि आवश्यक के के हुनुपर्छ, के कस्तो कस्तोलाई ग्रह मानिन्छ भन्ने कुरालाई हेर्नुहोस्। ग्रह हुनको लागि के के आवश्यक छ भनेपछि एउटा आफ्नो स्पष्ट कक्ष हुनुपर्छ, दोस्रो गुरुत्व बलको गोलाकार हुनुपर्दछ, अन्य आकाशीय पिण्डको नजिक कक्षको नजिक हुनु हुँदैन र यो सँगै शिशु ग्रहहरू रहेको र यसको छिमेक क्लियर नभएकोले यसको ग्रहबाट मान्यता चाहिँ हटाएको थियो। यो नभएको कारणले चाहिँ एमलाई हटाएको थियो, एमलाई फुच्चे ग्रह भनेर पनि भन्ने गरिन्छ। अब सबैभन्दा सानो, ठुलो र ग्रहहरूमा जाउँ। सबैभन्दा सानो ग्रह बुध, सबैभन्दा ठुलो ग्रह बृहस्पति, यो चाहिँ थाहा नै छ तपाईँहरूलाई। सानोदेखि ठुलो ग्रहहरूको क्रममा हेर्नुहोस्, बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि र बृहस्पति। सबभन्दा सानो बुध, त्यसपछि शुक्र, मङ्गल, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि वरुण, अरुण, शनि र बृहस्पति। सबभन्दा ठुलो बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी। पृथ्वी चाहिँ पाँचौँ नम्बरमा पर्ने गर्छ। सूर्यबाट नजिकदेखि टाढासम्मको ग्रहहरूको क्रम, नजिकदेखि टाढासम्मको ग्रहको क्रम पनि हामीलाई थाहा पाउनुपर्ने हुन्छ, त्यो चाहिँ थाहा पाउनुहोस्। सबैभन्दा नजिक बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण र त्यसपछि वरुण, नजिकदेखि परसम्म ग्रहहरूको क्रम रहेको छ। अब बुध ग्रहको बारेमा, पृथ्वी ग्रहको र अरू ग्रहहरूको क्रमको बारेमा सरसर्ती हामीले हेरि नै हाल्यौँ। अब बुध ग्रहको बारेमा दिएको छ। बुध ग्रहको बारेमा अब हामी हेरौँ। सबैभन्दा बुध ग्रह सबैभन्दा सानो ग्रहभित्र पर्यो, सबभन्दा सानो ग्रह हो। एकतर्फ अलि तातो र अर्कोतर्फ धेरै चिसो हुन्छ यो ग्रहको। तेस्रोमा सूर्यबाट 2 करोड 76 लाख किलोमिटर टाढा रहेको ग्रह पनि बुध ग्रह हो। अनि सूर्यको परिक्रमा गर्न बुध ग्रहलाई 87.97 लगभग 88 दिन जति लाग्ने गर्छ, जुन हामीलाई एक दिनमै 365 दिन लाग्ने गर्छ, एक वर्ष लाग्छ भने बुध ग्रहलाई 88 दिन मात्र लाग्ने गर्ने भयो। र बुधको गति रहेको छ 48 किलोमिटर पर सेकेन्ड, एक सेकेन्डमा 48 किलोमिटर बुधले गति पार गर्छ। अर्को ग्रह रहेको छ, हामी शुक्र ग्रहको बारेमा हेरौँ। शुक्र ग्रह सूर्यबाट दोस्रो नजिकको ग्रह शुक्र हो। शुक्र ग्रह सबैभन्दा चम्किलो ग्रह पनि हो। शुक्र ग्रहको कक्ष भ्रमण समय 227 दिन रहेको छ शुक्रको, र यसको अक्ष भ्रमण समय 243 दिन रहेको छ शुक्रको। र वर्षभन्दा लामो दिन लामो हुने गर्छ शुक्रमा, वर्षभन्दा दिन चाहिँ लामो हुने गर्छ। वर्ष 227 दिनको भयो, दिन चाहिँ 243, हाम्रो 243 भएपछि दिन हुने गर्छ। वर्षभन्दा लामो दिन हुने ग्रह कुन हो भनेपछि पनि अब शुक्र ग्रह भयो। सबैभन्दा तातो ग्रह र उपग्रह नभएको ग्रह पनि शुक्र ग्रह हो। यसलाई मर्निङ स्टार र इभिनिङ स्टारको नामले पनि चिनिन्छ। सूर्यबाट यसको दूरी 10 करोड 57 लाख किलोमिटर रहेको छ भने शुक्रको गति 35.63 किलोमिटर सेकेन्ड रहेको छ। र कार्बन डाइअक्साइडको बादल भएको वायुमण्डल बढी तातो भएको ग्रह समेत शुक्र ग्रह हो।
अब हामी पृथ्वी ग्रहतर्फ जाउँ, पृथ्वीतर्फ जाउँ। सजीवलाई उपयुक्त वातावरण हुने ग्रह हो पृथ्वी। यसको 2/3 पानी र 1/3 जमिन रहेको छ। सूर्यलाई घुम्न 365 दिन 5 घन्टा 48 मिनट र 45.51 सेकेन्ड लाग्ने गर्छ पृथ्वीले सूर्यलाई घुम्नको लागि। र पृथ्वी आफ्नै कक्षामा घुम्न चाहिँ 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लगाउने गर्छ। पृथ्वीको गति 30 किलोमिटर सेकेन्ड रहेको छ। यसको औसत व्यास 12,672 किलोमिटर रहेको छ भने यसको एउटा मात्रै उपग्रह चन्द्रमा हो। यसको औसत घनत्व 5.52 ग्राम पर सिएममा र त्यसैले सबैभन्दा बढी घनत्व भएको ग्रह पनि पृथ्वीलाई मान्ने गरिन्छ। र अर्को रहेको छ हाम्रो मङ्गल ग्रह। मङ्गल ग्रह रातो ग्रह भन्ने गरिन्छ, जुनलाई चाहिँ शुक्रलाई हो रातो ग्रह भनिन्छ। लिमोनाइट हुने हुनाले यसलाई रातो ग्रह भनिएको हो। ग्रहको दुवै ध्रुवमा ग्यासीय बरफका टोपीहरू रहेका छन् र यसले कार्बन डाइअक्साइडको पातलो वायुमण्डल समेत यसमा रहेको छ। यसले सूर्यको एकपटक घुम्न 687 दिन लगाउने गर्छ भने यसले आफ्नो कक्षामा 24 घन्टा 37 मिनट र 22 सेकेन्डमा घुम्ने गर्छ। औसत व्यास 6742 किलोमिटर रहेको छ भने यो ग्रहका दुईवटा उपग्रह रहेका छन्, फाबोस र डिमोस। यो चाहिँ टिपोट गरेर राख्नुहोला, फाबोस र डिमोस यसका उपग्रहहरू। सूर्यबाट 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ भने यसको गति 24 किलोमिटर पर सेकेन्ड र औसत घनत्व 3.93 ग्राम पर सिएम औसत घनत्व रहेको छ। मङ्गल ग्रहमा गएको पहिलो यानको नाम चाहिँ भाइकिङ 1 रहेको छ। भाइकिङ 1 मङ्गल ग्रहमा गएको पहिलो यान कुन हो भनेर प्रश्न सोधे हुन्छ। भाइकिङ 1 मङ्गल ग्रहमा रहेको पहिलो यान भयो। त्यस्तै बृहस्पतितर्फ हेरौँ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। यसमा रातो दाग भएको मिथेन र कार्बन डाइअक्साइडको वायुमण्डल भएको छ। सूर्यबाटको दूरी 77 करोड 72 लाख किलोमिटर दूरी रहेको छ भने सूर्यलाई परिक्रमा गर्न 11.86 वर्ष लगाउने गर्छ। आफ्नो अक्षमा घुम्न 9 घन्टा 55 मिनट 30 सेकेन्ड मात्र लगाउने गर्छ भने यसको औसत घनत्व 1.33 ग्राम पर सिएम रहेको छ। उपग्रहको सङ्ख्या 67 रहेको छ। सबैभन्दा ठुलो उपग्रह गेनिमेड उपग्रह रहेको छ यसको। अब हामी शनितर्फ गयौँ। शनि ग्रहमा हेरौँ एकचोटि। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह हो शनि। यसले वरिपरि चक्र भएको, यसको वरिपरि चक्र भएको ग्रह हो शनि। सूर्यलाई परिक्रमा गर्न 29.46 वर्ष लगाउँछ भने यसको औसत घनत्व 0.687 ग्राम पर एमसी रहेको छ। सबैभन्दा हलुको घनत्वको हिसाबमा यो पानीमा समेत उत्रिने अनुमान गरिएको छ, पानीमा समेत उत्रिन्छ। यसमा उपग्रहको सङ्ख्या चाहिँ 62वटा रहेको छ भने सबैभन्दा ठुलो उपग्रह टाइटन उपग्रह हो र सबैभन्दा सानो चाहिँ फोबे उपग्रह रहेको छ। ल अब अरुण हेर्नुहोस्। अरुण चाहिँ तेस्रो ठुलो ग्रह हो। सूर्यबाटको दूरी 2 अरब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको छ। यसलाई सूर्यलाई परिक्रमा गर्न 84 वर्ष लगाउँछ भने औसत गति 5.4 किलोमिटर पर सेकेन्ड छ र आफ्नै अक्षमा घुम्नको लागि 17 घन्टा 14 मिनट लगाउने गर्छ भने यसको औसत घनत्व 1.27 र उपग्रहको सङ्ख्या 27वटा रहेका छन्। यो हरियो रङको देखिने गर्छ। अर्को रहेको छ वरुण ग्रह। सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो वरुण। सूर्यबाटको दूरी 44 करोड 97 लाख 7 हजार किलोमिटर रहेको छ भने औसत घनत्व 1.64 जिएम पर सिएम। यसले आफ्नो अक्षमा घुम्न 164.9 वर्ष लगाउँछ भने यसका 14वटा उपग्रह छन्। सबैभन्दा ठुलो उपग्रह ट्रिटन रहेको छ।
ग्रहको बारेमा जानकारी यति नै। अब उपग्रहको बारेमा भोलि बिहान 8 बजे क्लास प्रिमियर हुन्छ। हजुर, अबदेखि हामी बिहान 8 बजे र बेलुकी 8 बजे दुई पटक क्लास प्रिमियर गर्छौँ, ताकि चाँडोभन्दा चाँडो कोर्स कन्टेन्ट सकियोस् भनेर। तपाईँहरूमध्ये पनि भोलि बिहानको लागि उपस्थित हुनुहोला र पढ्नको लागि भोलि बिहान भनेर नकुर्नुहोला। अहिले पुनः सुत्दाखेरि यो भिडियो हेरेर पढेर तपाईँ यो याद गरि नै हाल्नुहोला। भोलि बिहान फेरि उपग्रहको पढ्नुपर्ने छ। अब भने हामीलाई भोलि बिहानसम्मको लागि तपाईँहरू बिदा दिनुहोस्। यति बेलासम्म हेरेर सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ यदि ग्रुपमा नयाँ हुनुहुन्छ भने हामीलाई मेसेन्जरमा ग्रुपमा एड गर्नको लागि मलाई फेसबुकमा दिनेश बजगाई सर्च गरेर म्यासेज गर्नुहोला र हाम्रो मेसेन्जर ग्रुपमा तपाईलाई म एड गरिदिनेछु। र कसैले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एकपटक सब्सक्राइब गरिदिनुहोस् र अन्तिममा लाइक गर्न छोड्नु भएको छ कि छैन हेरेर भिडियोलाई लाइक गरिदिनुको लागि अनुरोध गर्दै म भने भोलि बिहानसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।